ओम शान्ति। आज मिति 2078 साल चैत 23 गते बुधबार, तदनुसार 6/4/2022 को प्यारे बाबाको महावाक्य रहेको छ। बाबा विशेष सारमा बताउँदै हुनुहुन्छ। बाबा भन्नुहुन्छ, मिठे बच्चे, ज्ञानको गहन कुरालाई सिद्ध गर्नको लागि विशाल बुद्धि बनेर धेरै युक्तिले बुझाउनु छ। भनिन्छ, साप पनि मरोस् लट्ठी पनि नभाँचियोस्। बाबाले भन्नुभयो, मिठे बच्चे, ज्ञानको गहन कुरालाई सिद्ध गर्नको लागि विशाल बुद्धि बनेर धेरै युक्तिले बुझाउनु छ। भनिन्छ, साप पनि मरोस् लट्ठी पनि नभाँचियोस्। बाबाले दिएको ज्ञानको हर रहस्यलाई सम्झाउनको लागि बाबा हुनुहुन्छ हर युक्तिलाई अपनाएर हामीले सम्झाउन सकियोस्, ताकि ज्ञानको समझ पनि मिलोस् र साथसाथै त्यो ज्ञानद्वारा आत्मामा परिवर्तन पनि आउन सकोस्। आजको प्रश्न, बाबा प्रश्न सोध्दै हुनुहुन्छ, हाहाकारको समयमा पास हुनको लागि कुन चाहिँ मुख्य गुण अवश्य हुनुपर्छ? बाबा सोध्दै हुनुहुन्छ, हाहाकारको समयमा पास हुनको लागि कुन चाहिँ मुख्य गुण अवश्य हुनुपर्छ? हामी सबैले हाहाकारको एउटा समयलाई अनुभव गरेर यहाँसम्म आएको छौँ। केही वर्ष अगाडिदेखि सबैतिर हाहाकार छाएको छ, तर त्यस्तो हाहाकारको समयमा पनि हामीले आफूले आफूलाई पास गराउनको लागि कुन कुराको आवश्यकताको महसुस गर्यौँ र कुन कुराको आवश्यकता पर्छ, बाबा विशेष सोध्दै हुनुहुन्छ। र बाबाले उत्तरमा बताउनु भएको छ, धैर्यताको। लडाइँको समयमा नै तिम्रो प्रत्यक्षता हुन्छ। जो मजबुत छ उही पास हुन सक्छ, डराउने फेल हुन्छ। अन्तमा तिमी बच्चाहरूको प्रभाव निस्किनेछ, तब भनिन्छ, अहो प्रभु तिम्रो लीला सबैले थाहा पाउनेछन्, गुप्त भेषमा प्रभु आउनु भएको छ। किनकि अन्तिम सहाराको रूपमा त सबैले भगवानकै सहारा खोज्दछन् भने बाबाले भन्नुभयो कि हाहाकारको समयमा पनि हामीले आफूले आफूमा यदि धैर्यताको गुण आफूमा छ भने त बाबाले भन्दै हुनुहुन्छ कि त्यो समय हाम्रो प्रत्यक्षता हुनेछ। बाबाको साथ, बाबाको यादद्वारा हरेक विकरालभन्दा विकराल परिस्थितिलाई हामी सहजै जब पार गर्न सक्छौँ त त्यसको प्रभाव त पक्कै पनि अरूलाई पर्नेछ। र त्यसैले बाबा भन्नुहुन्छ त्यति बेला आत्माहरूले गाउनेछन् कि अहो प्रभु तिम्रो लीला अपरम अपार भनेर। दोस्रो प्रश्न छ, सबैभन्दा ठुलो सौभाग्य कुन चाहिँ हो? सबैभन्दा ठुलो सौभाग्य कुन चाहिँ हो त? बाबाले उत्तरमा बताउनु भएको छ, स्वर्गमा आउनु पनि सबैभन्दा ठुलो सौभाग्य हो। स्वर्गको सुख तिमी बच्चाहरूले नै देख्छौ। त्यहाँ आदि मध्ये अन्त दुःख हुँदैन। यो कुरा मनुष्यको बुद्धिमा मुस्किलले बस्छ। सबैभन्दा ठुलो सौभाग्य स्वर्गमा आउनु हो। तर त्योभन्दा पनि अझै महत्त्वपूर्ण कुरा त पहिले भगवानको बनेर हामी पदमा पदम भाग्यशाली जब बन्छौँ तब नै त्यो स्वर्गको भाग्य पनि हामी प्राप्त गर्दछौँ। त्यसैले बाबा भन्दै हुनुहुन्छ, जहाँ चाहिँ स्वर्गमा हामी बच्चाहरूलाई आदि मध्य अन्त कुनै दुःख हुँदैन, त्यसको सम्पूर्ण आधार भनेको त अहिले सङ्गमयुगी ब्राह्मण जीवन हो। र त्यसैले यही जीवनद्वारा नै भविष्य भाग्य पनि हाम्रो जसरी आपसमा सम्बन्धित रहेको छ। आजको गीत छ नई उमर की कलियाँ। ओम शान्ति। बाबा भन्नुहुन्छ, भगवान वाच पहिला श्रीकृष्ण भगवान वाच भनिन्थ्यो। अब तिमी बच्चाहरूलाई निश्चय भएको छ श्रीकृष्ण भगवान वाच होइन, किनकि श्रीकृष्ण त रचना हो भने त्यो रचनालाई रच्नेवाला रचयिता जो भगवान एक परम पिता परमात्मा शिव बाबा नै हुनुहुन्छ। त्यसैले भगवान शिवको वचनलाई नै भगवान वाच भनेर भनिन्छ। श्रीकृष्ण त त्रिकालदर्शी अर्थात् स्वदर्शन चक्रधारी होइनन्।
अब यो कुरा यदि भक्तहरूले सुने भने रिसाउँछन्। त्यसैले त ज्ञानलाई सम्झाउनको लागि युक्ति चाहिन्छ। सत्य ज्ञान सम्झाउनु पनि छ, तर आत्माहरूलाई युक्तिको साथ सम्झाउनु छ ताकि जुन उहाँहरूको विश्वास छ, जुन भावना छ त्यो पनि नटुटोस्। त्यसैले बाबा भन्नुहुन्छ, भन्छन् तपाईँले यिनीहरूको श्रद्धा किन कम गर्नुहुन्छ, जबकि यिनको निश्चय कृष्णमा छ, उही स्वदर्शन चक्रधारी हुन्। स्वदर्शन चक्र सदैव विष्णुलाई या कृष्णलाई नै दिइन्छ, किनकि भक्तिमा त त्यही देखाइयो, जो देखाइएको छ त्यही कुरालाई हामी सबैले मान्दै आयौँ। तर अब बाबाले त बिल्कुलै त्यो ज्ञानको एउटा नयाँ रहस्य हामीलाई बताउनु भयो भने अब त्यो कुरा अरूलाई बुझाउनको लागि त हामीले पनि नयाँ नयाँ युक्तिहरू रच्नु पर्यो, नयाँ नयाँ युक्तिहरू अपनाउनु पर्यो। बाबा भन्नुहुन्छ, दुनियाँलाई त यो थाहा नै छैन श्रीकृष्ण र विष्णुको के सम्बन्ध छ। नजानेको हुनाले केवल विष्णुलाई वा कृष्णलाई स्वदर्शन चक्रधारी भनिदिन्छन्। स्वदर्शन चक्रको अर्थ पनि कसैलाई थाहा छैन। स्वदर्शन चक्र त विष्णु या कृष्णको हातमा देखाइयो, तर त्यसको भावार्थ त बाबा भन्नुहुन्छ भक्ति मार्गमा त हामीलाई पनि थाहा थिएन। त्यसैले बाबा भन्दै हुनुहुन्छ, केवल चक्र दिएका छन् मार्नको लागि, त्यसलाई एक हिंसक हतियार बनाइदिएका छन्। वास्तवमा उनीहरूसँग न हिंसक चक्र हुन्छ न अहिंसक, किनकि कसैको पनि हिंसा, त्यो चाहे राम्रोको होस् नराम्रोको होस्, हिंसा त हिंसामै गनिन्छ नि। यदि असुरकै हिंसा गरेको थियो भने पनि त त्यो त हिंसा त हिंसाकै रूपमा गनिन्छ भने उहाँहरूलाई कसरी सम्पूर्ण निर्विकारी अहिंसक मर्यादा पुरुषोत्तम भनेर महिमा गाइन्थ्यो त। त्यसैले बाबा भन्नुहुन्छ त अहिंसकको महिमा गाउनुको मतलब हो कि उहाँहरूले कुनै स्वदर्शन चक्रद्वारा कुनै असुरको गला काट्ने होइन। तर बाबाले भन्नुभयो कि हामीले स्वदर्शन चक्र फिराउनाले आफूमा भएको आसुरी प्रवृत्तिलाई नाश गर्न सक्छौँ, जसको फलस्वरूप हामी भविष्यमा विष्णुपुरीको या कृष्णपुरीको लायक आफूलाई बनाउन सक्छौँ। बाबा भन्नुहुन्छ, ज्ञान पनि राधा कृष्ण या विष्णुसँग हुँदैन। कुन चाहिँ ज्ञान, कुन ज्ञान हुँदैन बाबा सोध्दै हुनुहुन्छ। यो सृष्टि चक्र फिर्ने ज्ञान त्यो केवल तिमीहरूमा छ। अब यो त धेरै गहन कुरा हो। जुन ज्ञान देवी देवताको पासमा पनि नभएको ज्ञान बाबाले हामीलाई दिनुभएको छ। यति उच्च ज्ञानको अथोरिटी हामीसँग छ, ज्ञान सागर बाबाबाट मिलेको ज्ञान। त्यसैले बाबा भन्नुहुन्छ, यो सबै कुरा युक्तिसँग कसरी बुझाउने, जसलाई उनीहरूले बुझुन् पनि र प्रीत पनि कायम रहोस्। सिधा बुझाउँदा रिसाउँछन्, भन्छन् तपाईँले देवताहरूको निन्दा गर्नुहुन्छ, किनकि तिनै देवी देवताहरूलाई भगवान मानिरहेका हुन्छन् भक्ति मार्गमा। त भगवान जसलाई मानेको हुन्छ त उहाँहरूको विषयमा यो सबै कुराहरू भनिरहँदाखेरि त्यो भक्त आत्मालाई त पक्कै पनि त्यहाँ दुःख हुने भयो, राम्रो नलाग्ने भयो। त्यसैको लागि बाबा हुनुहुन्छ ज्ञानको स्पष्टताको लागि हामीले हरेक युक्तिहरू अपनाउने, जुन युक्तिद्वारा उहाँहरूलाई पनि नराम्रो नलागोस् र हामी पनि बाबाको ज्ञानलाई यथार्थ रीतिले सम्झाउन सकौँ, यथार्थ ज्ञानको समझ दिन सकौँ। बाबा भन्नुहुन्छ ती सबै हुन् समान, सिवाय तिमी ब्राह्मणहरू, तिमी बच्चाहरू कति साना साना छौ। बाबा त भन्नुहुन्छ साना साना बच्चाहरूलाई यस्तो होसियार बनाउनु पर्छ जो प्रदर्शनीमा सम्झाउन लायक बनुन्, किनकि जति सानो बच्चा त्यति प्रभावकारी। त्यसैले बाबा भन्छ सानो सानो बच्चाहरूलाई पनि चित्र प्रदर्शनी गर्न सिकाउने ताकि अरूको आकर्षण यो ज्ञानप्रति होस्। त्यो पनि बाबा एउटा युक्ति सिकाउँदै हुनुहुन्छ। बाबा त भन्नुहुन्छ साना साना बच्चाहरूलाई यस्तो होसियार बनाउनु पर्छ जो प्रदर्शनीमा सम्झाउन लायक बनुन्, जसमा ज्ञान छ उसले आफै अफर गर्छन्, मैले प्रदर्शनी सम्झाउन सक्छु। ब्राह्मणीहरूको धेरै विशाल बुद्धि हुनुपर्छ, प्रदर्शनीमा सम्झाउनको लागि सेवाधारीलाई पठाउनुपर्छ। केवल हेर्ने सोख हुनेलाई होइन, पहिला सुरुमा त यो निश्चय हुनुपर्छ गीताको भगवान निराकार परमपिता परमात्मा शिव हुनुहुन्छ। श्रीकृष्णलाई भगवान भनिँदैन, त्यसैले गीता पनि गलत छ। यो बिल्कुल नयाँ कुरा भयो दुनियाँमा।
अब एकैचोटि हामीले गीता गलत छ भन्छौँ कुनै नयाँ आत्मालाई भने त उसको त भगवानप्रतिको आस्था नै टुट्ने भयो। त्यसैले बाबा भन्नुहुन्छ कि परमपिता परमात्मा जो सृष्टिको रचयिता, त त्यसपछिका उहाँका अनेकौं रचनाहरूमध्ये श्रीकृष्ण कस्तो खालको रचना हो भन्ने कुरालाई हामीले बाबा भन्नुहुन्छ ज्ञानको आधारद्वारा स्पष्ट पार्ने। यो बिल्कुल नयाँ कुरा भयो दुनियाँमा। दुनियाँमा सबैले भन्छन् कृष्णले गीता उच्चारण गरेका हुन्। यहाँ सम्झाइन्छ कृष्णले गीता उच्चारण गर्न सक्दैनन्। जो मयूर मुकुटधारी छन्, डबल सिरताज वा सिंगल ताज, सूर्यवंशी, चन्द्रवंशी वा वैश्य शूद्रवंशी, उनीहरू कुनैले पनि गीताको ज्ञानलाई जानेका हुँदैनन्। त्यो ज्ञान भगवानले नै सुनाएर विश्वलाई स्वर्ग बनाउनु भएको थियो। त्यसैले दुनियाँमा सच्चा गीताको ज्ञान आओस् कहाँबाट? बाबा भन्नुहुन्छ यो सबै भक्तिको लाइनमा आउँछ। वेद शास्त्र आदि पढ्दा पढ्दा नतिजा के भयो? गिर्दै नै आएका छन्, कला कम हुँदै नै गएको छ, चाहे जतिसुकै घोर तपस्या गरून्। किनकि तपस्या त द्वापरयुगदेखि सुरु गरेर आएको हो। हामी सबै अनुभवी छौँ, यही जन्ममा पनि कतिले भक्तिलाई पार गरेर आएका छौँ, तर पनि त्यसले त बाबा भन्नुहुन्छ कुनै उच्चतातर्फ त लिएर पक्कै पनि गएन, त्यसले त हामी निच तल नै गिर्दै गिर्दै नै आयौँ। त्यसैले बाबा भन्दै हुनुहुन्छ चाहे शिर काटेर राखुन् केही पनि फाइदा हुन सक्दैन, किनकि आफ्नो जीवनै सम्पूर्ण रूपले भगवानको नाममा स्वाहा गर्ने। जसरी सुनेको छौँ काशी कलवटमा जहाँ चाहिँ एउटा कुहामा गएर आफ्नो सम्पूर्ण शरीरलाई त्यहाँ होम्थे अरे भक्तहरूले, तर त्यसले पनि त अब बाबा भन्नुहुन्छ कि केही मुक्ति र जीवन मुक्तिको प्राप्ति त हुन सक्दैन, किनकि त्यो पनि त एउटा सही तरिका त होइन मुक्ति र जीवन मुक्तिलाई प्राप्त गर्ने। हरेक मनुष्य मात्र तमो प्रधान अवश्य बन्नु छ। बाबा भन्नुहुन्छ त्यसमा पनि खास हिन्दूहरू देवी देवता धर्मका नै सबैभन्दा तल गिरेका छन्। पहिला सबैभन्दा सतो प्रधान थिए, अब तमो प्रधान बनेका छन्। किनकि सबैभन्दा पहिले गिर्न पनि त्यही सुरु भएको हुन्छ र सबैभन्दा पहिले सतो प्रधान बन्ने पुरुषार्थ पनि त्यही आत्माले गर्छ। त्यसैले बाबा भन्नुहुन्छ जो सुरुदेखि तमो प्रधान भएर सुरु भएर आउँछ उनै त सबैभन्दा धेरै तमो प्रधान बनेको हुन्छ। जो बिल्कुल उच्च स्वर्गका मालिक थिए उनीहरू अब नर्कका मालिक बनेका छन्। तिमी बच्चाहरूको बुद्धिमा यो रहनुपर्छ, शरीर पुरानो जुत्ता हो जसद्वारा हामीले पढिरहेका छौँ। देवी देवता धर्मवालाको नै सबैभन्दा धेरै पुरानो जुत्ता हो। भारतवर्ष शिवालय थियो, देवताहरूको राज्य थियो, हिरा जवाहरतका महल थिए। अब त वेश्यालयमा असुर विकारीहरूको राज्य छ। ड्रामा अनुसार फेरि यसलाई वेश्यालयबाट शिवालय बन्नु नै छ। बाबा सम्झाउनुहुन्छ सबैभन्दा धेरै हिन्दूहरू नै गिरेका छन्। किनकि सबैभन्दा पहिले स्थापित भएर आएको धर्म जहाँ चाहिँ अब जसरी सनातन देवी देवता धर्मबाट आफूले आफूलाई हिन्दू कहलाएर आउन थाल्यौँ र लामो समयदेखि त्यो चल्दै आउँदा चल्दै आउँदा सबैभन्दा धेरै तमो प्रधान पनि त्यही बन्छ र बाबा भन्नुहुन्छ फेरि गएर सबैभन्दा धेरै सतो प्रधान पनि त्यही धर्म बन्छ। किनकि बाँकी अरू धर्महरू त पछि स्थापित भएको कारणले गर्दा त पछाडि आएको कारणले गर्दा त्यति तमो प्रधानतालाई प्राप्त गरिसकेको हुँदैन। आधा कल्प तिमी नै विषय विकारी थियौ, अजामिल जस्ता पाप आत्मा पनि यहाँ नै थिए। सबैभन्दा ठुलो पाप हो विकारमा जानु। देवताहरू जो सम्पूर्ण निर्विकारी थिए उनै अब विकारी बनेका छन्। गोरोबाट कालो बनेका छन्। सबैभन्दा उच्च नै सबैभन्दा नीच बनेका छन्। किनकि कुनै पनि चिज एउटै अवस्थामा कहिले पनि रहँदैन, हर कुराको परिवर्तन हुन्छ। त्यसैले हर कुरा सुरुमा बन्दा नयाँ हुन्छ भने त त्यो पछि त्यसलाई प्रयोग गर्दै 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 जाँदा त्यही नयाँ कुरालाई पुरानो भन्न थालिन्छ। त त्यसै गरी बाबा भन्नुहुन्छ यो सृष्टिमा पनि हामी नै सम्पूर्ण निर्विकारी देवी देवताको रूपमा थियौँ। गिर्दै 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 आज आएर विकारी तमो प्रधान बन्यौँ र फेरि अब बाबा सतो प्रधान निर्विकारी बन्ने विधि सिकाउँदै हुनुहुन्छ।
बाबा भन्नुहुन्छ, जब सम्पूर्ण तमो प्रधान बन्छन् अनि उनीहरूलाई म आएर सम्पूर्ण सतो प्रधान बनाउँछु। अहिले त कसैलाई सम्पूर्ण निर्विकारी भन्न सकिँदैन, धेरै फरक छ। हुन त यो जन्म केही राम्रो होला, अघिल्लो जन्म त अजामिल जस्तो हुनुपर्छ। बाबा भन्नुहुन्छ, म पतित दुनियाँ र पतित शरीरमा नै प्रवेश गर्छु, जो पुरा 84 जन्म भोगेर तमो प्रधान बनेका छन्। त्यसैले ब्रह्मा बाबाको पनि 84 जन्मको अन्तिम जन्मको तनमा नै शिव बाबाको प्रवेशता हुन्छ। हुन त यस समयमा राम्रो घरमा जन्म भएको छ, किनकि फेरि पनि बाबाको रथ बन्नु छ। ड्रामा पनि नियमपूर्वक बनेको छ, त्यसैले साधारण रथलाई पक्रनु भएको छ। यो पनि बुझ्नुपर्ने कुरा हो। तिमी बच्चाहरूलाई सर्भिसको धेरै शोक हुनुपर्छ। बाबालाई हेर कति शोक छ। बाबा त पतित पावन भन्नुहुन्छ, सर्वका अविनाशी सर्जन भन्नुहुन्छ। तिमीलाई कति राम्रो दबाई दिनुहुन्छ, भन्नुहुन्छ मलाई याद गर्यौ भने तिमी कहिले रोगी बन्दैनौ। स्वयं भगवानले भन्दै हुनुहुन्छ कि यदि भगवानलाई याद गर्यौँ भने हामी कहिले रोगी बन्दैनौँ। आज दुनियाँमा कसैले यति भनोस् त हामीलाई कि यो केही खाएर यो केही गरेर सबै रोग जान्छ, कहिले रोगी बनिँदैन, त्यसको पछाडि कति ठुलो भिड लाग्छ। त बाबाले अघि नै भन्नुभयो कि ड्रामामा पनि नियम बनेको छ कि सबैले त यो कुरामा निश्चय गर्दैनन्, तर बाबा भन्दै हुनुहुन्छ बाबाको याद नै यस्तो शक्ति हो कि जुन यादद्वारा हामी जन्म जन्मको लागि निरोगी काया कञ्चन कायालाई प्राप्त गर्न सक्दछौँ। बाबा भन्नुहुन्छ तिमीलाई कुनै दबाई आदि गर्न आवश्यक पर्दैन, यो श्रीमत हो न कि कुनै गुरुको मन्त्र आदि हो। बाबा भन्नुहुन्छ मलाई याद गर्यौ भने तिम्रो विकर्म विनाश हुन्छ। यो कुनै गुरुको मन्त्र होइन, कुनै गुरुले दिएको शिक्षा होइन, तर स्वयं सद्गुरुले भन्दै हुनुहुन्छ कि बाबाको याद गर्यौँ भने हाम्रो सम्पूर्ण विकर्म विनाश हुन्छ, हामी पावन बन्छौँ। बाबा भन्नुहुन्छ फेरि मायाको विघ्न आउँदैन, तिमी महावीर कहलाउँछौ, स्कुलमा रिजल्ट अन्तिममा नै निस्कन्छ, यो पनि अन्तमा थाहा हुन्छ। जब लडाईँ सुरु हुन्छ अनि तिम्रो पनि प्रत्यक्षता हुन्छ, देख्नेछौ तिमी कति निडर निर्भय बनेका छौ। जब संसारमा हाहाकारको समय मचिन्छ त्यति बेला हामी बाबाको यादमा एकरस अवस्थामा टिक्न सक्यौँ, आफ्नो धैर्यतालाई कायम गर्न सक्यौँ भने त त्यो रूपले पनि अन्तिममा बाबा हुनुहुन्छ हामीबाट सेवा नै हुन्छ, त्यसको पनि प्रभाव आत्माहरूलाई पर्छ। बाबा भन्दै हुनुहुन्छ बाबा पनि निर्भय हुनुहुन्छ नि, जति नै हाहाकार मचियोस् धैर्यताले सम्झाउनुपर्छ, हामी जानु नै छ, हुन्छ नि त जाउँ आफ्नो गन्तव्य माउन्ट आबु बाबाको पासमा। हामी सबैको अन्तिममा गएर शरण लिने, शरणागत हुने ठाउँ त बाबा हुनुहुन्छ एउटा भौतिक रूपमा त मधुबनै हो, किनकि त्यहाँ घर पुगेपछि हामी सबैलाई एउटा आनन्दको अनुभूति हुन्छ। हुन त बाबाको बच्चा जहाँ रहे पनि बाबाको याद तपस्या त हामी सबैको हुन्छ, तर मनमा त यो लगन हुन्छ नि कि जति बेला यो विनाशको हाहाकार मचिन्छ संसारमा, मेरो यो शरीरको अन्तिम घडी हुन्छ, त्यति बेला म मधुबन पुगेको हुँ भन्ने त हरेक बाबाको बच्चाको आफ्नो भित्री तीव्र इच्छा हुन्छ। त त्यसैले बाबा भन्दै हुनुहुन्छ कि त्यति बेला धैर्यताको साथ सम्झाउने, हामी पनि जाउँ, साथैमा जाउँ आफ्नो बेहद घर मधुबन माउन्ट आबु। डराउनु हुँदैन, आत्यौ भने पनि फेल हुन्छौ, यति मजबुत बन्नु छ। मधुबन जान 2 वर्षदेखि कति गाह्रो थियो हामी सबैलाई, त्यहाँसम्म पुर्याउनको लागि अरूले दिएको धैर्यताको आधारद्वारा, आफ्नो धैर्यताको बलद्वारा हामी केही केही अब बिस्तारै जाने हामी प्रयास गरिरहेको अवस्था छ, जाँदैछौँ, अनुभव गर्दैछौँ। तर 2 वर्षको बिचको समयलाई हेरौँ त कति तीव्र इच्छा हुन्थ्यो हरेकको मधुबन घर जाने, तर पनि त त्यो आँट त पुग्दैन थियो नि, किनकि सबै कुरा बन्द थियो। र त्यसै त्यो बन्दको अवस्थामा पनि यदि हामी बाबाको यादमा लगनशील छौँ भने त केही न केही उपाय गरेर बाबाले हामीलाई त्यहाँसम्म पक्कै पनि पुर्याउनुहुन्छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ पहिला सुरुमा आपद आउनेछ अनिकालको, बाहिरदेखि अनाज आउन सक्दैन, मारामारी हुनेछ, त्यति बेला कति निडर बन्नुपर्ने हुन्छ।
लडाईँमा कति पहलमान हुन्छन्, भन्छन् मर्नु र मार्नु छ, ज्यानको पनि डर हुँदैन। हुन त उनलाई यो पनि ज्ञान हुँदैन, शरीर छोडेर अर्को लिन्छौँ। यो ज्ञान त हामीलाई छ बाबाको बच्चाहरूलाई, बाँकी अरूलाई त आत्मा मृत्युपछि कहाँ जान्छ के हुन्छ भन्ने कुराको ज्ञानै छैन। तर पनि बाबा हुनुहुन्छ लडाईँमा कति पहलवान बनेर निडर बनेर लडाईँ लडिरहेका हुन्छन् भने हामीलाई त थाहा छ कि यो पुरानो शरीर छोडेर हामी नयाँ शरीर धारण गर्नेछौँ भने यसमा त हामीलाई अझै खुसी हुनुपर्छ, अझै बल मिल्नुपर्छ, अझै बाबा हुनुहुन्छ शक्तिशाली अनुभव गर्नुपर्छ। उनले त सेवा गर्नु छ, उनीहरूले सिकाउँछन्, भन गुरु नानकको जय, हनुमानको जय, तिम्रो शिक्षा छ, शिव बाबालाई याद गर। मुखले कसैको जय जयकार गाउनु पर्दैन, तर मनमनले के गर, बाबाको याद गर। यसरी याद गर कि जस्तोसुकै विकराल परिस्थितिमा पनि त्यो याद कहिले पनि हामीबाट नटुटोस्, त्यति पक्का याद बाबाको बनोस्। उनले नोकरी त गर्नु नै छ अथवा देश सेवा त गर्नु नै छ। जसरी तिमीले शिव बाबालाई याद गर्छौ यस प्रकार कसैले पनि याद गर्दैनन्। शिवका भगत त धेरै छन्, तिमीलाई डाइरेक्सन मिल्छ, शिव बाबालाई याद गर, फर्केर जानु छ, फेरि स्वर्गमा आउनु छ। अहिले सूर्यवंशी चन्द्रवंशी दुवै राज्य स्थापना भइरहेको छ। यो ज्ञान सबैलाई मिल्नेछ। सन्देशको रूपमा त सबैले प्राप्त गर्नेछन् बाबाको ज्ञान, किनकि अहिलेको यो वर्तमान अवस्थामा त झन् हर मिडियाको क्षेत्रबाट बाबाको ज्ञान जनजनलाई देश विदेश सबैतिर पुगिरहेको छ। त्यसैले बाबा हुनुहुन्छ यो ज्ञानबाट कोही पनि वञ्चित त रहने छैनन्। जो प्रजा बन्न लायक छन् उनले यति नै बुझ्नेछन्। अन्तमा तिम्रो धेरै प्रभाव निस्कन्छ, तब त भन्नेछन् अहो प्रभु तिम्रो लीला अपरम अपार। चिन्नेछन् प्रभु गुप्त भेषमा आउनु भएको छ। कसैले भन्छन् परमात्माको वा आत्माको साक्षात्कार होस्, तर साक्षात्कारबाट कुनै फाइदा हुँदैन। मानौ केवल लाइटको झिल्को देखियो तर केही पनि बुझ्दैनन् यो के हो भनेर, किनकि साक्षात्कारले त ज्ञानको समझ त दिँदैन नि त। एकछिनको लागि खुसी हुन्छ कुनै रूपको साक्षात्कार हुँदा, तर त्यसले ज्ञानको स्पष्टता त दिँदैन साक्षात्कारले त। त्यसैले बा हुन्छ ज्ञानलाई त बुझ्नु पर्यो, किनकि ज्ञान भनेकै समझ हो, साक्षात्कारले मात्रै त केही पनि समझ मिल्दैन। मानौ केवल लाइटको झिल्को देखियो तर केही पनि बुझ्दैनन् यो के हो भनेर। कसैको आत्मा हो वा परमात्मा हुनुहुन्छ, कसरी बुझ्ने त? एउटा लाइट छ, त्यो परमात्मा हो कि आत्मा हो? त्यसैले बाबा हुनुहुन्छ देवताहरूको साक्षात्कारमा फेरि पनि केही देखिन्छ, खुसी हुन्छ। यहाँ त यो पनि जान्दैनन् परमात्माको रूप कस्तो छ। जति अन्त हुँदै जान्छ बाबाले बुद्धिको ताला खोल्दै जानुहुन्छ, किनकि ज्ञान पनि त बाबाले बिस्तारै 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 ज्ञानको राज सम्झाउँदै जानुहुन्छ। त्यसैले आत्मा परमात्मा के हो भन्ने कुरा त दुनियाँलाई थाहै छैन भने त्यो आत्मा र परमात्माको दुईटै रूपको साक्षात्कार भए पनि यो आत्मा हो यो परमात्मा भनेर कसरी चिन्न सक्छ? फेरि पनि देवी देवताको साक्षात्कारमा त एकछिन खुसी हुन्छन् साक्षात्कार भयो भनेर, तर त्यसले केही पनि प्राप्ति त छैन अन्तमा गएर त। बाबा भन्नुहुन्छ स्वर्गमा आउनु यो पनि सौभाग्य हो। स्वर्गको सुख अरू कसैले देख्न सक्दैनन्। स्वर्गमा यथा राजा तथा प्रजा रहन्छन्। अहिले न्यू दिल्ली नाम राखेका छन्, तर न्यू भारत कहिले थियो? यो त पुरानो भारत हो। न्यू दिल्ली नामै राखे पनि न्यू त कहाँ छ त आज? पुरानोमा नै नयाँ भनेर नाम राखिदिएका छन् नि। सिर्फ नाम मात्रै नयाँ राखेर नयाँ कहाँ हुन्छ त? बाबा हुनुहुन्छ पुरानो त पुरानै हो। नयाँ भारतमा केवल देवता धर्म थियो, बिल्कुलै थोरै मानिस थिए, अब त धेरै छन्। कति रात दिनको फरक छ, कहाँ 9,16,108 र कहाँ आज कलियुगमा यतिका करोडौँ आत्मा, कति फरक छ। बाबा हुनुहुन्छ अखबारमा पनि सम्झाउन सक्छौ, तिमीले न्यू दिल्ली न्यू भारत भन्छौ, तर नव भारत न्यू दिल्ली त नयाँ दुनियाँमा हुनेछ। यो त स्वर्ग हुन्छ जुन तिमीले कसरी बनाउन सक्छौ। यहाँ त अनेक धर्म छन्, त्यहाँ एउटै धर्म हुन्छ। यी सारा बुझ्नुपर्ने कुरा हुन्। हामी सबै मूल वतनदेखि आएका हौँ। हामी सबै आत्माहरू ज्योतिबिन्दु स्टार जस्तै छौँ।
जसरी स्टार आकाशमा स्थित छ, कुनै खस्दा पनि खस्दैन, त्यस्तै हामी आत्माहरू ब्रह्माण्डमा रहन्छौँ। अब माथि हेर्दाखेरि तारामण्डलमा त्यो तारालाई केले अड्याएको छ? बाबा भन्नुहुन्छ त्यो त आफै स्थित छ नि त्यहाँ। परमधाममा पनि आत्मा गएर त्यसरी नै स्थित हुन्छ, त्यहाँ कसैले केहीलाई अड्याउनु पर्दैन। त्यो परमधाम आत्माको घर हो। जसरी तारामण्डलमा आत्माहरू अडिएको छ, जसरी तारामण्डलमा ताराहरू अडिएका छन्, त्यसै गरी परमधाममा पनि आत्माहरू गएर त्यसरी नै अडिनेछन्। बाबा भन्नुहुन्छ बच्चाहरूलाई अब थाहा भएको छ निर्वाण धाममा आत्माले बोल्न सक्दैन, किनकि शरीर हुँदैन। तिमीले भन्न सक्छौ हामी आत्माहरू परमधामका निवासी हौँ, यो नयाँ कुरा हो। शास्त्रहरूमा लेखिएका छन् आत्मा पानीको थोपा जस्तै हो, सागरमा समाहित हुन्छ। पानीको थोपा जसरी सागरमा गएपछि त्यही सागरमा समाइन्छ, आत्मालाई त्यो सम्झिन्छन् भक्ति मार्गमा। तर त्यो होइन, आत्मा त्यसरी सागरमा पानीको थोपा समाइए जस्तो गरेर समाउने भए त आत्मालाई अजर अमर अविनाशी बनिनै नै थिएन। अजर अमर अविनाशीको मतलब के हो त कि उसको अस्तित्व त्यसरी कहिले पनि मेटिँदैन, जो अजर छ, अमर छ अनि अविनाशी छ। बाबा भन्दै हुनुहुन्छ तिमीलाई अब थाहा भएको छ पतित पावन बाबा सबैलाई लिनको लागि आउनु भएको छ। 5000 वर्षपछि नै विश्व स्वर्ग बन्छ। यो ज्ञान कसैको बुद्धिमा छैन। बाबा नै आएर सम्झाउनुहुन्छ, हामीले नै राज्य लिन्छौँ, हामीले नै राज्य गुमाउँछौँ, यसको अन्त हुँदैन। किनकि गुमाउने र लिने क्रम सधैँ चलिरहन्छ, त अन्त कसरी हुने? त्यसैले यो क्रम त बाबा भन्छ हरेक 5000 वर्षपछि दोहोरी नै रहन्छ। ड्रामाबाट कोही छुट्न सक्दैन, कति सहज कुरा छ, तर कसैको बुद्धिमा टेक्दैन। किनकि हर 5000 वर्षपछि त आफूले खेलेको रोल खेल्नको लागि फेरि आउनै पर्यो। जब आत्मा गएर परमात्मामा समाहित हुन्छ भने त मैले खेलेको रोल आएर कसले खेलिदिने त, जब सबैको आफ्नो आफ्नो छ। त्यसैले भन्छ यो कुरालाई बुद्धिमा धारण गर्नु पर्यो। अहिले आत्मालाई आफ्नो 84 जन्मको चक्रको बारेमा थाहा भएको छ, जसबाट चक्रवर्ती महाराजा महारानी बनिन्छ। यो सबै खतम हुँदैछ, बिना सामुन्ने खडा छ, फेरि किन धेरै लोभ गर्ने धन जम्मा गर्नको लागि? एक दिन त छोडेर जानु छ नि त। आवश्यकता अनुसार गर्न आफ्नो ठाउँमा छ, तर अधिकभन्दा अधिक सङ्ग्रह गरेर राख्नु त बाबा भन्नुहुन्छ कि त्यसको लागि त अब सबै कुरा विनाश हुनेवाला छ, त्यो सबै कुरालाई आफूमा जम्मा गरेर राखेर पनि फाइदा के त? त्यसैले बाबा भनिदिनुहुन्छ सेवाधारी बच्चालाई यज्ञद्वारा पालना हुन्छ। सेवा गरेनौ भने उच्च पद पनि मिल्दैन। बाबासँग सोध्न सक्छौ, बाबा मैले यति सेवा गरेको छु जसबाट उच्च पद मिल्न सकोस्। बाबाले भन्नुहुन्छ निशानी यस्तो देखिन्छ जसबाट तिमी प्रजामा जान्छौ। बाबा भन्दै हुनुहुन्छ धेरै ठुलो ठुलो सेवै गरेर मात्रै पनि जब धारणा छैन जीवनमा भने त्यो धारणाले अब उच्च पद प्राप्त गर्न सकिन्छ त। त्यसैले बाबा भन्दै हुनुहुन्छ कि सेवा त गर्यौ तर धारणाको आधारमा त तिमी प्रजापदको लायक छौ भनेर बाबाले भनिदिनुहुन्छ हाम्रो स्थितिको आधारमा। यहाँ नै थाहा हुन्छ साना साना बच्चाहरूलाई पनि सिकाएर यति होसियार बनाउनु पर्छ जसले प्रदर्शनीमा सेवा गरेर सो गरून्। अच्छा, मीठे मीठे सिकेलद्दे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मात पिता बाप दादालाई याद प्यार गुड मर्निङ और नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, बाबा समान निर्भय निडर बन्नु छ, धैर्यताले काम लिनु छ, डराउनु हुँदैन। बाबाले भन्नुभयो बाबा समान निर्भय निडर बन्नु छ, धैर्यताले काम लिनु छ, डराउनु हुँदैन। जिसका साथी है भगवान उसको क्या रुकेगा आँधी और तूफान भनेर भनाइ छ। त त्यसैले बाबा भन्दै हुनुहुन्छ जब भगवान हाम्रो साथीको रूपमा साथ हुनुहुन्छ भने अब बाबा समान निर्भय निडर बन्नु छ, त कुनै कुरामा हामीले आत्तिनु छैन, डराउनु छैन। धारणा 2 मा विनाश सामुन्ने छ, त्यसैले धेरै धन जम्मा गर्ने लोभ गर्नु हुँदैन। उच्च पदको लागि ईश्वरीय सेवा गरेर कमाई जम्मा गर्नु छ। बाबा भन्दै हुनुहुन्छ विनाश सामुन्ने छ, त्यसैले धेरै धन जम्मा गर्ने लोभ गर्नु हुँदैन। उच्च पदको लागि ईश्वरीय सेवा गरेर कमाई जम्मा गर्नु छ। विनाशी धनको कमाईको पछाडि लागेर अविनाशी ईश्वरीय धनको कमाईलाई हामीले गुमाउनु हुँदैन। त त्यो कमाई पनि केही हदसम्म गर्न आफ्नो ठाउँमा आवश्यक छ, तर त्यही कमाईकै मात्रै पछाडि लागेर कहिलेकाहीँ यस्तो हुन्छ नि कि बाबाको क्लास छुटिरहेको हुन्छ, पढाइ छुटिरहेको हुन्छ, त ज्ञान र योगको ब्यालेन्स भइरहेको हुँदैन। त त्यस्तो प्रकारले कमाएको धनले अब हामीलाई सुख मिल्छ चाहिँ कसरी होला त? त्यसैले बाबा हुनुहुन्छ बाबाको याद, बाबाको सेवाको साथसाथै अनि विनाशी धन पनि आफ्नो आवश्यकता अनुसार जम्मा गर्ने, बाँकी धेरै धन जम्मा गर्ने लोभ पनि हामीले गर्नु छैन। आजको वरदान बाबा वरदान दिनुहुन्छ, सर्व खजाना जम्मा गरेर रुहानी नशामा रहने बेफिक्र बादशाह भव। आजको वरदान बाबाले भन्नुभयो, सर्व खजाना जम्मा गरेर रुहानी नशामा रहने बेफिक्र बादशाह भव। वरदानको विस्तार छ। बाप दादाद्वारा सबै बच्चाहरूलाई अखुट खजाना मिलेको छ, जसले आफ्नो पासमा जति खजाना जम्मा गरेको छ त्यति उसको चाल चलन र चेहरामा त्यो रुहानी नशा देखिन्छ। जम्मा गर्ने रुहानी नशा अनुभव हुन्छ। अखुट ज्ञानको खजाना बाबा भन्दै हुनुहुन्छ हाम्रो जीवनमा कसरी प्रत्यक्षता हुन्छ कि हामी हरेक बाबाको बच्चाको चाल चलन र चेहरामा त्यो रुहानी नशाको झलक देखिन्छ। बाबा भन्दै हुनुहुन्छ त त्यो अखुट खजानाको प्रत्यक्षता हाम्रो त्यसरी आफ्नो चाल चलन र चेहराद्वारा हुनेछ। जसलाई जति रुहानी नशा हुन्छ त्यति उसको हर कर्ममा त्यो बेफिक्र बादशाहको झलक देखिन्छ, किनकि जहाँ नशा छ त्यहाँ फिक्र रहन सक्दैन। नशा भएपछि त फिकर कहाँबाट हुन्छ? नशा नभएपछि अनि त्यहाँ भय चिन्ता हुन थाल्छ। त्यसैले बाबाले भन्नुभयो कि यदि बेफिक्र बादशाहको झलक हाम्रो चलन र चेहरामा झल्किन्छ भने फिकरको झलक त पक्कै पनि चेहराबाट गायब हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ जो यस्तो बेफिक्र बादशाह छ उही सदा प्रसन्नचित हुन्छ। त्यसैले हाम्रो मनभित्र चलेको जुन सङ्कल्प छ त्यो सङ्कल्प चाहे राम्रो होस् चाहे नराम्रो होस् त्यसको झलक त चेहराबाट झल्किन्छ नि। त्यसैले बाबाले भन्नुभयो कि यदि हामी आफ्नो मानसिक स्थितिमा बेफिक्र बादशाह छौँ, सदा प्रसन्नचित छौँ भने त्यो रुहानी नशा हाम्रो चलन र चेहरामा स्पष्ट झल्किनेछ, यानि कि देखिनेछ। आजको स्लोगन बाबा भन्नुहुन्छ, ज्ञानी आत्मा उही हो जसले ज्ञान डान्सको साथसाथै संस्कार मिलनको डान्स जान्दछ। ज्ञानी आत्मा उही हो जसले ज्ञान डान्सको साथसाथै संस्कार मिलनको डान्स जान्दछ। ओम शान्ति।